दृष्टिकोण भन्छ। यसलाई नवशास्त्रीय विकास क्रम भन्छ। व्यवस्थापनको नवशास्त्रीय विकास है, व्यवस्थापनको नवशास्त्रीय विकास, नियो क्लासिकल डेभलपमेन्ट। अब यो नियो क्लासिकल डेभलपमेन्ट भनेको 1930देखि 1950सम्म भनौँ, यो कालखण्ड भनेको चाहिँ यो व्यवस्थापनको नियो क्लासिकल डेभलपमेन्ट है। यो बिफोर 19th भन्दा अगाडि त व्यवस्थापनमा क्लासिकल एप्रोच होइन, ट्राडिसनल एप्रोच थियो। व्यवस्थापन चाहिँ अनसाइन्टिफिक थियो, रुल अफ थम थियो, यो टाइपको भन्न सक्छौँ हामीले है। सो नियो क्लासिकल एप्रोचले के गर्यो अहिले हामी यसमा डिटेलमा जान्छौँ, तर यो कालखण्ड भनेको नवशास्त्रीय विकास, नियो क्लासिकल एप्रोच भनेर हामी हेर्न सक्छौँ है। सो व्यवस्थापनमा मैले तपाईँलाई भनिहालेँ, थ्योरिटिकल ग्राउन्ड भनेको व्यवस्थापनको चुरो कुरा हो। तपाईँ जेसुकैको बारेमा चर्चा गर्न खोज्नुहोस्, तर थ्योरिटिकल ग्राउन्डको बारेमा थाहा छैन भने त्यसले तपाईँलाई इन्साइट दिँदैन हैन। तपाईँलाई त्यसले त्यति धेरै एउटा कुरो बुझ्नलाई, सिद्धान्त बुझ्नलाई त्यति ठुलो सहयोग गर्दैन। सो ग्राउन्ड चाहिँ बुझ्नु जरुरी छ। सो त्यही ग्राउन्डको बारेमा मैले आज यहाँहरूलाई चर्चा गरिरहेको छु। त्यही थ्योरिटिकल ग्राउन्डलाई हामीले आजको मुख्य विषयवस्तु बनाएका छौँ। सैद्धान्तिक विकासलाई एउटा डेभलपमेन्टको आधारको रूपमा हेरेका छौँ। अब अर्को विकास छ क्वान्टिटेटिभ एप्रोच है। व्यवस्थापनमा परिमाणात्मक दृष्टिकोण भन्छ। सो 3 नम्बरमा परिमाणात्मक दृष्टिकोण भन्नुहोस्, परिमाणात्मक विकास, परिमाणात्मक विकास, क्वान्टिटेटिभ डेभलपमेन्ट, क्वान्टिटेटिभ डेभलपमेन्ट, व्यवस्थापनमा क्वान्टिटेटिभ डेभलपमेन्ट। यो क्वान्टिटेटिभ डेभलपमेन्ट चाहिँ खासमा व्यवस्थापनको क्षेत्रमा मिलिट्री सेक्टरबाट आएको डेभलपमेन्ट हो है। यसको खास श्रेय मिलिट्री सेक्टरलाई जान्छ। मिलिट्री सेक्टरलाई किन जान्छ भन्दाखेरि सेकेन्ड वर्ल्ड वार पछाडि व्यवस्थापनमा मिलिट्री जर्नल्सहरूको, मिलिट्री जेनरल्सहरूको प्रवेश भयो। अनि मिलिट्री जनरल्सहरूले वारमा प्रयोग गर्ने स्ट्राटेजीलाई, मिलिट्री जनरल्सहरूले सेकेन्ड वर्ल्ड वारमा प्रयोग गरेको म्याथमेटिक्स र स्ट्याटिस्टिकलको दृष्टिकोणलाई व्यवस्थापनमा भित्र्याएका छन्। सो क्वान्टिटेटिभ अप्रोच चाहिँ त्यति महत्त्वपूर्ण छ कि अहिलेको सबै यो हामी क्वान्टम फिजिक्ससम्म पुगिसकेका छौँ अहिले हैन। यहाँबाट मङ्गल ग्रहमा को डिस्टेन्स हामी नाप्न सक्षम छौँ। मङ्गल ग्रहको कुन पोइन्टमा यानलाई अवतरण गराउने भन्नेसम्मको हामी फोरकास्टिङ गर्न सक्छौँ हैन। त्यो सम्मको एउटा फोरकास्टिङ, त्यो सम्मको प्लानिङ हैन, त्यो सम्मको हाम्रो अहिलेको भिजन मिसन अब्जेक्टिभ्स, त्यो सबै सेटिङ कसरी भएको छ त भन्दा त्यो क्वान्टिटेटिभ अप्रोचको then हो। व्यवस्थापनमा म्याथमेटिकल एप्रोचको then चाहिँ त्यस्तो छ। सो त्यो म्याथमेटिकल एप्रोचलाई म्यानेजमेन्टमा पनि प्रयोग गरेको छ। अन्तर्गत अहिलेको म्यानेजमेन्ट हेर्नुहोस् त केमा वार छ भन्दाखेरि एआई सिस्टममा वार छ हैन। अब अहिलेको म्यानेजमेन्ट भनेको आर्टिफिसियल इन्टेलिजेन्समा आधारित सिस्टममा छ। गुगलको, फेसबुकको अनि बिग डेटा हाउसहरू, बिग डेटा चलाउने सङ्गठनहरू लाइक अब स्पेस एक्स वा भनौँ विभिन्न प्रडक्टहरू हैन, चाइनाको, अमेरिकाको, जापानको अहिलेको कन्सर्न के हो त भन्दाखेरि बढीभन्दा बढी एआईमा, आर्टिफिसियल इन्टेलिजेन्समा पुग्ने भन्ने हो नि त। सो आर्टिफिसियल इन्टेलिजेन्सको आधार के हो त व्यवस्थापनमा भन्दा एआईको आधार भनेको त हामीले 1950sदेखि 1950sकै दशकमा राखिसकेका छौँ। 1950को दशकमा, 1950 र 1960को दशक भनेको this is the era of quantitative development हैन। तपाईँले म्याथमेटिक्समा, स्ट्याटिस्टिक्समा धेरैवटा कुरा पढ्नु भएको छ, तर त्यसलाई डिसिजन मेकिङमा ल्याउनु भएको छ कि छैन? अब तपाईँले डिसिजन मेकिङमा ल्याउनु पर्यो, लाइक कोरिलेसनका कन्सेप्टहरू हैन, रिग्रेसनका कन्सेप्टहरू। अहिले तपाईँले यसै पनि थाहा पाउन सक्नुहुन्छ। दिनभरि सुतेर बस्नुभयो भने सुताइ र तपाईँको सफलताको बिचमा कोरिलेसन लगभग 0 छ अथवा नेगेटिभ कोरिलेसन छ। दिनभरि पढ्नुभयो भने त्यो पढाइ र तपाईँको नतिजाको बिचमा पोजिटिभ कोरिलेसन छ। त्यो पोजिटिभ कोरिलेसनलाई स्ट्रङली पोजिटिभ कोरिलेसन बनाउने हो भने हैन, 0.6 0.7 जति बनाउने हो भने पढाइको रफ्तारमा अलिक स्ट्राटेजिक दृष्टिकोण जानु पर्यो, पढाइमा अलि रणनीतिक अप्रोचमा जानु पर्यो। होइन, त्यो दुइटाको बिचको लेस सिग्निफिकेन्ट रिलेसनसिप हो भने त्यसलाई सुधार गर्नु पर्यो। सो यो कन्सेप्ट कहाँबाट आयो त भन्दा यो कन्सेप्ट त म्याथमेटिक्सको कन्सेप्ट हो, स्ट्याटिस्टिक्सको कन्सेप्ट हो। सो म्याथमेटिक्स र स्ट्याटिस्टिक्सको कन्सेप्ट म्यानेजमेन्टमा ल्याएर म्यानेजमेन्टले पूर्वानुमान गर्ने, होइन, म्यानेजमेन्टले केही कुराहरू फोरकास्टिङ गर्ने, म्यानेजमेन्टले 2 वर्ष, 5 वर्ष, 10 वर्ष, 15 वर्ष पछाडिको फोरकास्टिङ के को आधारमा गर्छ त? सो त्यो त क्वान्टिटेटिभ अप्रोच हो, होइन। हाम्रै सरकारले पनि 25 वर्ष पछाडि हामी 13,000को प्रति व्यक्ति आय सहितको चाहिँ एकदमै विकसित राष्ट्र बन्ने भनेका छौँ। सो विकसित राष्ट्र बन्ने 13,000 प्रति व्यक्ति आय ल्याउने भनेर त्यत्रो त्यो क्वान्टिटी कसरी पूर्वानुमान गर्न सक्छ त? हन्समा त होइन, होइन? सरकार त हन्समा चल्नेवाला छैन, अर्गनाइजेसन त हन्समा चल्दैन, अर्गनाइजेसन त डेटामा चल्छ। सो त्यो डेटा भनेको के हो त भन्दा त्यो डेटाको अप्रोच भनेको that is quantitative approach. त्यसो भए क्वान्टिटेटिभ अप्रोचले म्याथमेटिक्समा के रोल खेल्छ भन्दाखेरि क्वान्टिटेटिभ अप्रोचको म्याथमेटिक्समा रोल भनेको इभिडेन्स बेस्ड प्लानिङ हो, तथ्यमा आधारित योजना निर्माण, होइन, विवेकशील निर्णय निर्माण, तथ्य तथ्याङ्क डेटाबेसमा आधारित भएर डिसिसन मेकिङ गर्ने, होइन। यो सबै कुरा कहाँबाट आयो त व्यवस्थापनमा? आजका व्यवस्थापकहरूले म्याथमेटिक्स, इकोनोमिक्स अनि अहिले हामी म्यानेजमेन्ट र इकोनोमिक्स, होइन, लाई मिक्सअप गरेर चाहिँ हार्वर्डले पढाइरहेछ, अक्सफोर्डले पढाइरहेछ, हाम्रै नेपालमा पनि केही काठमाडौँ युनिभर्सिटीको म्यानेजमेन्ट र इकोनोमिक्सलाई मिक्सअप गरेको कोर्स छ। किन चाहियो त त्यसो भए? एउटा म्यानेजमेन्टले, एउटा म्यानेजरले इकोनोमिक्सका मोडेलहरू, इकोनोमेट्रिकका मोडेल्सहरू किन जान्नुपर्ने त? किन जान्नुपर्ने भन्दाखेरि म्यानेजमेन्टको रासनल डिसिसन मेकिङमा, म्यानेजमेन्टको क्वान्टिटेटिभ डिसिसन मेकिङमा त्यसको ठुलो योगदान छ, होइन। पूर्वानुमान, म्यानेजमेन्टले पूर्वानुमान फेल भयो भने इम्प्लिमेन्टेसन हुँदैन, इम्प्लिमेन्टेसन फेल भयो भने म्यानेजमेन्टले रिसोर्सेसलाई महत्तम परिचालन गर्न सक्दैन, रिसोर्सेसको महत्तम परिचालन गर्न सकेन भने त्यो रिसोर्सेसको कारणले गर्दाखेरि अर्गनाइजेसनको गोल प्राप्ति हुँदैन। सो अर्गनाइजेसनमा म्यानेजमेन्ट भनेको त रिसोर्सेसलाई लक्ष्य प्राप्तिप्रति च्यानलिङ गर्ने त्यस्तो खालको इन्स्टिट्युसन हो नि त। अब पब्लिक म्यानेजमेन्ट लाइक गभर्मेन्टको कुरा गर्ने हो भने सरकारले पब्लिक रिसोर्सेसलाई पब्लिक गोल प्राप्तिको लागि परिचालन गर्छ। प्राइभेट म्यानेजमेन्टको कुरा गर्ने हो भने सेयर होल्डर्सहरूको रिसोर्सेसलाई सेयर होल्डर्सहरूको अप्टिमम प्रफिट म्याक्सिमाइजेसनमा परिचालन गर्छ। त्यसैको ठेका लिएर बसेको संस्था हो म्यानेजमेन्ट। त्यसो भए म्यानेजमेन्ट हन्समा चल्यो भने, म्यानेजमेन्ट हावादारीमा चल्यो भने, म्यानेजमेन्ट तथ्य तथ्याङ्कभन्दा बाहिर गएर चल्यो भने, म्यानेजमेन्ट साहित्यमा चल्यो भने त काम दिनेवाला छैन। आजकलको म्यानेजमेन्ट यो cut throat competitive management, AI भएको म्यानेजमेन्ट, बिग डेटा हाउसहरूको म्यानेजमेन्ट अनि तथ्य तथ्याङ्कमा खेल्नुपर्ने म्यानेजमेन्टले तथ्य तथ्याङ्कलाई एकातिर राखेर चाहिँ म्यानेजमेन्टको अरू काम गर्छ भने that will त्यो फेल्ड म्यानेजमेन्ट हुन्छ। यही अर्गनाइजेसनमा लक्ष्य प्राप्ति गर्न सक्दैन त्यसले। So that approach is quantitative approach है। तपाईँहरू कति कति क्वालिटेटिभ नेचरको हुनुहुन्छ, कति क्वान्टिटेटिभ नेचरको हुन्छ, कतिलाई सङ्ख्या खुब मनपर्छ, कतिलाई अङ्क अक्षर खुब मनपर्छ, होइन। जसलाई नम्बर मनपर्छ त्यसले त्यो आफ्नो थियोरिटिकल कुरालाई पनि नम्बरमा एक्सप्रेसन गर्न सक्छ, जसलाई शब्द मनपर्छ त्यसले म्याथमेटिक्सलाई पनि शब्दमा रूपान्तरण गर्न सक्छ। सो अन्ततोगत्वा म्याथमेटिक्स भनेको पनि पूर्वानुमान नै हो, म्याथमेटिक्स भनेको पनि कल्पना हो, इमेजिनेसन हो। सो इमेजिनेसन भनेको प्लानिङ हो। सो म्यानेजमेन्टमा त्यो एप्रोच आयो। कहिले आयो त भन्दा 1950sदेखि 1960sसम्ममा आइसकेको थियो। 1960s पछाडि आएन त भन्दाखेरि 1960s पछाडि पनि आएको हो, तर 1960s पछाडि अरू पनि त्यो विभिन्न कन्सेप्टहरू अर्गनाइजेसनमा आएका छन्। सो यो अवधि भनेको चाहिँ व्यवस्थापनमा हामी क्वान्टिटेटिभ अप्रोच भनेर बुझ्छौँ। अब क्वान्टिटेटिभ अप्रोच पछाडिको डेभलपमेन्ट भनेको व्यवस्थापनको मोडर्न म्यानेजमेन्टको अप्रोच हो, व्यवस्थापनको आधुनिक विकासक्रम, होइन। सो यो आधुनिक विकासक्रम यसलाई हामी क्वान्टिटेटिभ यो मोडर्न कन्सेप्टमा अथवा आधुनिक विकासमा राख्न सक्छौँ। आधुनिक विकास, मोडर्न डेभलपमेन्ट, आधुनिक विकास भनेर चाहिँ मोडर्न डेभलपमेन्ट भनेर विभिन्न सिद्धान्तहरू छन्। अब यी सिद्धान्तहरू विशेष गरेर मोडर्न डेभलपमेन्टले दुईटा कुरा गर्छ, जुन अहिले म भनौँला। 1960s towards भनौँ। अब 1960s नै किन त त्यसो भए, why 1960s भनेर तपाईँलाई लाग्न सक्छ होइन। Why 1960s भन्दाखेरि चाहिँ 1960s पछाडिको विश्व भनेको इन्टरकनेक्टेड विश्वमा रूपान्तरण भएको छ। यो पछाडिको विश्व भनेको परिस्थितिमा होइन, अब PESTLE जस्ता फ्याक्टर्सहरू वा अहिले ESG भन्छ, इन्भाइरोमेन्टल सोसियल गभर्नेन्सका इस्युजहरू होइन। हामीले MDG millennium development goal राखिसकेपछि, युएनले मिनिमम के अरे मिलेनियम डेभलपमेन्ट गोल राखिसकेपछि यसले धेरै इन्टरकनेक्टेड विषयहरूलाई म्यानेजमेन्टमा भित्र्यायो र एउटा प्राइभेट सेक्टरको म्यानेजमेन्टले आइसोलेट भएर म प्रफिट मात्रै कमाउँछु भन्न पाएन। एउटा प्राइभेट सेक्टरको म्यानेजमेन्टले प्रफिट आफ्नो ठाउँमा छ, लङ टर्म सस्टेनेबिलिटीको लागि प्रफिट चाहिन्छ, तर एउटा प्राइभेट सेक्टरको म्यानेजमेन्टले पब्लिक गोलमा पनि काम गर्नु पर्यो, एउटा प्राइभेट सेक्टरको म्यानेजमेन्टले कम्युनिटीलाई पनि ओन गर्नु पर्यो, एउटा प्राइभेट सेक्टरको म्यानेजमेन्टले पब्लिक र प्राइभेट रिसोर्सेसहरूलाई पनि ह्यान्डल गर्नु पर्यो र इकोनोमिक डेभलपमेन्टमा कन्ट्रिब्युसन गर्नु पर्यो। सो मोडर्न कन्सेप्टले यो कुराहरूलाई हेर्छ। आधुनिक विकास क्रमले विशेष गरेर एक्सटर्नल इन्भाइरोमेन्टबाट अर्गनाइजेसनमा कस्तो प्रभाव पर्यो, सिस्टम एप्रोचबाट, प्रणाली एप्रोचबाट अर्गनाइजेसनमा कस्तो प्रभाव पर्यो र organization as a sub system, organization as a उपप्रणाली के कस्ता विभिन्न प्रणालीहरूले यसलाई असर गर्यो भन्ने दृष्टिकोण चाहिँ that is म्यानेजमेन्टको मोडर्न डेभलपमेन्ट हो। मैले तपाईँलाई यो सबैको बारेमा चर्चा गर्छु, तर एकदम अहिले चाहिँ मैले तपाईँलाई as a gist, as a सिनाप्सिसको बारेमा चर्चा गर्नुपर्दा चाहिँ क्लासिकल म्यानेजमेन्टको थट विशेष गरेर केमा फोकस छ त भन्दा शास्त्रीय व्यवस्थापनले विशेष गरेर दुई तिनवटा कुरा गरेको छ। यसमा एफडब्लु टेलरको साइन्टिफिक म्यानेजमेन्ट थ्योरी, टेलरको साइन्टिफिक म्यानेजमेन्ट थ्योरी अनि हेनरी फावेलको एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट थ्योरी र म्याक्स वेबरको ब्युरोक्रेटिक म्यानेजमेन्ट थ्योरी। यो बीचमा लिलियन एन्ड गिलबर्थको time and motion study, Frank and Lilian Gilbreth हुन्, यिनीहरू हस्बेन्ड एन्ड वाइफ हुन्। यिनीहरू इँटा फ्याक्ट्री सञ्चालन गरेका इँटा व्यवसायी पनि हुन्, प्रोड्युसर पनि हुन्। यिनीहरूले टाइम एन्ड मोसन स्टडीमा चाहिँ राम्रो के कुरा कन्ट्रिब्युसन गरे भने कर्मचारी यो कामदारलाई धेरै हिँड्न लगायो भने त्यसले त्यो अधिकांश समय हिँडेर बिताउँछ, त्यही भएर यसलाई चाहिँ कमभन्दा कम वर्किङ प्लेस अथवा वर्किङ प्लेस अप्टिमाइजेसन गर्नुपर्छ र बढी हिँड्ने भन्दा पनि बढी काम लगाउनुपर्छ भन्ने कन्सेप्ट चाहिँ यो वेबरको Lilian and Frank and Lilian गिलबर्थको motion स्टडीको contribution छ। सो यो सबैले गरेको कन्ट्रिब्युसन, टेलरले कन्ट्रिब्युसन गरे लाइक जब स्पेसिफिकेसनबाट प्रोडक्टिभिटी बढ्छ, साइन्टिफिक मेथडबाट, साइन्टिफिक प्रोसिडियरबाट प्रोडक्टिभिटी बढ्छ र पिस रेट सिस्टम भन्छन्, यो क्षतिपूर्ति प्रणाली हो, पुरस्कार प्रणाली वा तलब निर्धारण प्रणाली। अतिरिक्त काम गर्नेलाई अतिरिक्त पुरस्कार देऊ है, अतिरिक्त काम गर्नेलाई अतिरिक्त ज्याला देऊ है भन्ने त्यो खालको कन्सेप्ट चाहिँ टेलरको कन्सेप्ट हो होइन। टेलरको साइन्टिफिक म्यानेजमेन्ट थ्योरीले त्यस्तो भन्छ। अब फावेलको एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट स्टिल अहिले पनि फावेलको 14 प्रिन्सिपल अहिले पनि प्रख्यात छ होइन। डिभिजन अफ वर्क, कामलाई बाँडेर गर, अथवा जब स्पेसिफिकेसनको कुरा, अथोरिटी र रेस्पोन्सिबिलिटीको कुरा, सेन्ट्रलाइजेसन र डिसेन्ट्रलाइजेसनको कुरा, स्कालर चेनको कुरा, पदसोपान निर्माणको कुरा होइन, डिसिप्लिन मेन्टेनको कुरा, अर्डर सुव्यवस्था, इक्विपमेन्टहरू ठिक ठिक ठाउँमा हुनुपर्ने कुरा, फावेलको कन्ट्रिब्युसन पनि अहिले म्यानेजमेन्टमा as a top level अर्गनाइजेसनमा as a holistic एप्रोचमा कसरी नियन्त्रण गर्न सकिन्छ र कसरी अर्गनाइजेसनमा चाहिँ सुव्यवस्थित तरिकाले अर्गनाइजेसन सञ्चालन गर्न सकिन्छ भन्ने कन्सेप्ट चाहिँ फावेलको कन्सेप्ट हो, हेनरी फावेलको। स्टिल अहिले तपाईँले अर्गनाइजेसन्सहरू हेर्नुहोस्, प्राइभेट अर्गनाइजेसन्स हेर्नुहोस्, पब्लिक अर्गनाइजेसन्स हेर्नुहोस्, यिनीहरू हेनरी फावेलका 14 प्रिन्सिपलमा काहीँ न काहीँ प्रभावित छन्, काहीँ न काहीँ कामलाई बाँडेरै गरेका छन्, डिपार्टमेन्टलाइजेसन गरेका छन् होइन, अथोरिटी र रेस्पोन्सिबिलिटीको कुरा छ, हायरार्की मेन्टेनेन्सको कुरा छ होइन, अब अर्डर डिसिप्लिन जस्ता कुराहरू छँदैछन्।
अब वेबरको ब्युरोक्रेटिक थ्योरी कहाँबाट आयो त त्यसो भए? 1920को दशकमा आएको, यो 22-25 तिरको हाराहारीमा आएको, फर्स्ट वर्ल्ड वार पछाडि। टेलरको प्रिन्सिपल फर्स्ट वर्ल्ड वारभन्दा अगाडि नै आएको हो, फावेलको प्रिन्सिपल फर्स्ट वर्ल्ड वारको दौरानमा आएको हो र वेबरको चाहिँ पोस्ट फर्स्ट वर्ल्ड वार हो। यो क्लासिकल थट्सहरू कस्तो छन् भने विश्व फर्स्ट वर्ल्ड वारमा गइसकेपछि अब रिसोर्सेसको कमी भयो देशहरूलाई, अनि देशले सरकारले भनौँ आफै केही गर्न अथवा आफै सबै काम गर्न नसक्ने अवस्था आयो। त्यसरी प्राइभेट सेक्टर जुन 16औं 17औं शताब्दी 18औं शताब्दीतिर जुन इन्डस्ट्रियलाइजेसनमा अलिअलि बामे सरिरहेका थिए, औद्योगिक क्रान्तिबाट अलिअलि अघि बढिरहेका थिए, अब उनीहरूले फ्रन्ट लाइनमा बसेर प्रोडक्सन र प्रोडक्टिभिटी बढाउनु पर्ने अवस्था हो कि त्यो। फर्स्ट वर्ल्ड वार र सेकेन्ड वर्ल्ड वारको बिचको समय भनेको प्राइभेट सेक्टरलाई एउटा लेभलको बुस्टअप गर्नका लागि त्यो एउटा एकदमै उर्वर समय छ। अनि सेकेन्ड वर्ल्ड वार पछाडि त विश्व नै प्राइभेट सेक्टरको हातमा गएको भन्न सक्छौँ हामी। जब 1970-60तिर लिबरलाइजेसनको कन्सेप्ट आयो विश्वभरि, जब सरकारले निजी क्षेत्रलाई लेड गरेर व्यवस्थापन गर्न थाल्यो, त्यस पछाडि त प्राइभेट सेक्टर फ्रन्ट लाइनमा आइ नै हाल्यो। अब अहिलेको विश्व भनेको प्राइभेट सेक्टरको फ्रन्ट लाइनमा प्राइभेट सेक्टर छ। अनि यो हामीले कुरा गर्ने म्यानेजमेन्ट यो हामीलाई पढ्नका लागि निकालिदिएको होइन। यो म्यानेजमेन्ट चाहिँ तत्कालीन समयमा के गर्दाखेरि चाहिँ बढीभन्दा बढी प्रोडक्टिभिटी हासिल गर्न सकिन्छ, के गर्दाखेरि चाहिँ बढीभन्दा बढी कर्मचारीले काम गर्छन्, के भयो त, किन हाम्रो इन्डस्ट्रीमा चाहिँ काम भइरहेको छैन, यस्ता कुराहरूबाट निक्लेको सिद्धान्त हो यो है। यिनीहरूले अब विभिन्न कोही विश्वविद्यालयका प्रोफेसर्स छन्, कोही अब इन्डस्ट्रियलिस्ट छन्, कोही म्यानेजिङ डाइरेक्टर पोस्टमा छन्। यिनीहरू चाहिँ व्यवस्थापनको क्षेत्रमा वा साइकोलोजीको क्षेत्रमा, अर्गनाइजेसनल कल्चरको क्षेत्रमा काम गरिरहेका विद्वानहरूले ल प्राइभेट सेक्टरलाई ल है तिमीहरूले यसो गर्यौ भने प्रोडक्टिभिटी बढ्छ, कर्मचारीको सन्तुष्टि बढ्छ, कर्मचारीको प्रोडक्टिभिटी बढ्छ, कर्मचारीको मोटिभेसन बढ्छ भन्ने त्यो ग्राउन्डबाट निकालेका सिद्धान्तहरू यिनीहरू। अब नवशास्त्रीय व्यवस्थापनमा चाहिँ दुईटा मेजर कन्सेप्ट नवशास्त्रीयको कुरा गर्ने हो भने एउटा ह्युमन रिलेसन हैन, ह्युमन रिलेसन अप्रोच, एउटा बिहेभियर अप्रोच र अर्को चाहिँ मोटिभेसनका कुरा। यो तिनटा कुरा व्यवस्थापनमा नवशास्त्रीय व्यवस्थापनबाट आएको। अहिले पनि हामी टेलरलाई सम्झिने भनेको जब स्पेसिफिकेसनका लागि र प्रोडक्टिभिटी थ्रु मोनिटरी इन्सेन्टिभका लागि हो। फावेललाई सम्झिने भनेको अर्गनाइजेसनमा अर्गनाइजेसनको स्ट्रक्चर, अर्गनाइजिङ अनि डिपार्टमेन्टलाइजेसन, यसका लागि अथोरिटी रेस्पोन्सिबिलिटीको संरचना निर्माण गर्ने, यसका लागि हामी फावेललाई सम्झिन्छौँ। वेबरलाई सम्झिने भनेको कानुनी जटिलता अथवा रुल्स एन्ड रेगुलेसन्सबाट जुन अहिले रेड टेपिजम भनेर गाली खान्छ नि कर्मचारी तन्त्रले, त्यो रेड टेपिजम भनेको प्रोसिड्युरल म्यानिया होइन, हरेक कुराको काम यो कानुन बनाउने, कानुनबाट सञ्चालन हुनुपर्ने, र यिनले मेरिटोक्रेसीलाई पनि अभियसली प्रमोट गरेका छन्। र मेरिटोक्रेसी नै यो हुन त टेलरले भनेको right man in the right position with right training भनेको पनि अ टाइप अफ मेरिटोक्रेसी नै हो। तर वेबरको ब्युरोक्रेसी सिद्धान्तको आधार, यसको जग भनेको चाहिँ यो मेरिटोक्रेसी, योग्यता प्रणालीमा आधारित कर्मचारी तन्त्र भन्न खोजेको हो यो है। अब नवशास्त्रीय क्लासिकल डेभलपमेन्टमा मेजर डेभलपमेन्ट इल्टन माओको छ। इल्टन माओ 1925-26 देखि नै अब पोस्ट, मैले अघि भनिहालेँ, पोस्ट फर्स्ट वर्ल्ड वार, पहिलो विश्वयुद्ध पछाडि निजी क्षेत्रको प्रोडक्सन र प्रोडक्टिभिटी बढाउनुपर्छ र निजी क्षेत्रको माध्यमबाट देशको आर्थिक विकास गर्नुपर्छ भनेर देशहरू त्यतातिर लागे। मिलिट्री एक्सपेन्डिचर धेरै भयो देशहरूको। अब त्यो कारणले गर्दाखेरि युनिभर्सिटिजका प्रोफेसर्सहरू वा इन्डस्ट्रियलिस्टहरू वा म्यानेजमेन्टका थिङ्करहरू, फिलोसफर्सहरू चाहिँ कतातिर ध्यान दिइरहेको थियो भन्दा के गर्दाखेरि प्रोडक्टिभिटी बढ्छ, के गर्दाखेरि कर्मचारीको एफिसियन्सी इफेक्टिभनेस बढ्छ। त्यसमा इल्टन माओको कन्ट्रिब्युसन के भयो भने यिनी हार्वर्डका प्रोफेसर हुन्, साइकोलोजीका प्रोफेसर हुन् त्यतिखेर तत्कालीन समयमा। अनि यिनले के गरे भने रिलेसनमा अथवा कर्मचारीले वर्क प्लेसमा कस्तो बिहेभियर देखाउँछ, कर्मचारी एक्लै बसेर कसरी काम गर्छ, ग्रुपमा बसेर कसरी काम गर्छ, अनि वर्क इन्भाइरोमेन्टबाट कर्मचारीलाई कस्तो प्रभाव पर्छ, उनले एउटा लाइटको पनि एक्सपेरिमेन्ट गरेको थिए, लाइक लाइट नेचुरल लाइटमा काम गर्दाखेरि कस्तो इम्प्याक्ट पर्छ अनि आर्टिफिसियल लाइटमा काम गर्दा कस्तो इम्प्याक्ट पर्छ, मधुरो लाइटमा प्रकाशमा काम गर्दा कस्तो इम्प्याक्ट पर्छ भनेर यिनले लाइटसँगको अध्ययन गरिरहेको थिए। तर यिनको लाइट सम्बन्धी अध्ययन चाहिँ त्यति सफल भएन। त्यस पछाडि यिनलाई एउटा क्लोज्ड ल्याबको आवश्यक पर्यो, जुन हाथ्रोन एक्सपेरिमेन्टबाट यिनले हाथ्रोनसँगको कोलाबोरेसनबाट त्यो उनले बिहेभियरल टेस्ट गर्न थाले, कर्मचारीको अब्जर्भेसन मेथड लगाए रिसर्चमा र लामो समय यिनले कर्मचारीको बिहेभियरलाई स्टडी गरे, बिहेभियरलाई अध्ययन गरे र त्यो बिहेभियर अध्ययन गरेर उनले के पत्ता लगाए त भन्दा म्यानेजमेन्टको इम्प्लोइको प्रोडक्टिभिटी चाहिँ पैसा दिँदैमा इम्प्लोइको प्रोडक्टिभिटी बढ्दैन, नबढ्न सक्छ। यसमा त कर्मचारीले के चाहिरहेछ वर्क प्लेसबाट, कर्मचारीले कसरी रियाक्ट गर्न खोजिरहेछ, कर्मचारीले वर्क प्लेसमा कस्तो खालको व्यवहार देखाइरहेछ, त्यसले पो कर्मचारी मोटिभेट हुन्छ त भनेर यिनले ह्युमन रिलेसन एप्रोचलाई अथवा साइकोलोजिकल एप्रोचलाई, मनोवैज्ञानिक पक्षलाई व्यवस्थापनमा इन्ट्रोड्युस गराएका छन्। अहिले पनि हामी व्यवस्थापनमा केही काम गर्छौँ भने साइकोलोजिकल पर्सपेक्टिभ हेर्नु जरुरी छ, मनोवैज्ञानिक पक्ष हेर्नु जरुरी छ। कर्मचारीलाई पैसा मात्रै दिँदैमा केही हुँदो रहन्छ, पैसाको साथसाथमा उचित कार्य वातावरण पनि दिनुपर्छ, सुरक्षाको वातावरण पनि दिनुपर्छ। अहिले जुन सरकारी म्यानेजमेन्टमा हामी जब सिक्योरिटी देख्छौँ नि, जागिरको सुरक्षा, अन्ततोगत्वा केही फौजदारी वा केही अपराध गरेको छैन भने जागिर जाने सम्भावना कम हुन्छ। भनेपछि यो जब सिक्योरिटीको अवस्था पनि a type of like Elton माओको contribution मान्न सक्छौँ। र यिनले इल्टन माओले आफ्नो पेपर प्रेजेन्ट गरिसकेपछि हार्वर्डमा लगेर पेपर प्रेजेन्ट गर्दाखेरि त्यो सुन्ने मान्छेहरू सुन्ने रोमा बसेका थिए अब्राहम मास्लो, हर्जबर्ग, ग्रेगर जस्ता विद्वानहरू, र उनीहरूलाई त्यो इल्टन माओको नवीन पर्सपेक्टिभ इन्ट्रेस्टिङ लाग्यो र त्यो इल्टन माओको पर्सपेक्टिभमा उनीहरूले थप रिसर्च गरे र त्यो थप रिसर्च गरेर विभिन्न मोटिभेसनका सिद्धान्तहरू ल्याए। सो अब्राहम मास्लोले कर्मचारीको निडलाई क्लासिफाई गरे, तिनैलाई पछि तिनवटा निडमा ल्यायो होइन, तिनीहरूलाई थ्री निड थ्योरी ल्याए म्याक्लिनले। सो यो अब ब्रुमले अपेक्षाको सिद्धान्त ल्याए। यो सबै कुराहरू चाहिँ यसको बेस के हो त, यसको आधार के हो त भन्दा नियो क्लासिकल एप्रोच हो। अहिले पनि मान्छे विभिन्न आफ्नो निडले नै परिचालित गरिरहेछ। म यहाँ तपाईँलाई 5 बजी आएर कराउनु पनि मेरो निडको कारणले गर्दा हो, तपाईँ 5 बजे उठेर पढ्न बस्नु पनि तपाईँको निडको कारणले गर्दा हो। कसैको अहिले तपाईँहरूको निड अचिभमेन्टको निड हाई छ, निड फर अचिभमेन्ट हाई छ, सायद मेरो पनि निड फर पावर हाई होला। So need for achievement, need for power मिलेको हुनाले हामी यहाँ छौँ। म इकोनोमिक पावर स्ट्रेन्थेनिङका लागि लागेको होला, यहाँहरू अचिभमेन्टका लागि त्यसलाई स्ट्रेन्थेनिङ गर्न लाग्नु भएको होला। सो के कुराले गर्दा कर्म मान्छे परिचालित भइरहेछ भन्ने कुरा चाहिँ त्यो तिनवटा निड हुन्छ भनेर उनले त्यो थ्री निड थ्योरी त्यसरी त्यो आवश्यकताको सिद्धान्त त्यो खालको ल्याए है। भनेपछि तपाईँले अब्जर्भ मात्रै गर्न नजानेको हो, थ्योरिटिकल ग्राउन्ड नबुझेको मात्रै हो, तर हरेक मान्छे परिचालित हुन निडले नै परिचालित भइरहेछ। तपाईँले आजदेखि भेटे जति मान्छेलाई यसो अब्जर्भ गर्नुहोस्, सबैको ब्याकग्राउन्ड पृष्ठभूमि चाहिँ निड नै छ। सो निड के छ, उनले क्लासिक तीन क्याटेगोरीमा क्लासिफाई गरे होइन। Need for power, power political power पनि हुन्छ, एडमिनिस्ट्रेटिभ पावर पनि हुन्छ, राज्य शक्ति पनि हुन्छ, स्टेट पावर पनि हुन्छ, इकोनोमिक पावर आर्थिक शक्ति पनि हुन्छ होइन, सोसियल पावर सामाजिक शक्ति पनि हुन्छ। सो पावरको त आफ्नो आफ्नो क्याटेगोरी हुन्छ, तर निड फर पावर हाई भएकाहरूलाई चाहिँ पावरलाई प्रमोट गर्नका लागि उनीहरूले काम गरेर हुन्छ। र एउटा मान्छेको एउटै निड मात्रै सधैँ स्ट्रङ हुन्छ भन्ने छैन। मेबी मेरो बिहानको समय maybe need for power high भयो होला, दिउँसोको समय निड फर एफिलिएसनको निड फर एफिलिएसन सम्बन्धको पावर बढेर जाने होला, बेलुकाको साँझको समय निड फर अचिभमेन्टको पावर बढेर जाने होला। सो कसले डोमिनेट गर्छ भन्ने कुरा महत्त्वपूर्ण हो, तर मान्छेलाई निडले डोमिनेट गर्छ भन्ने कन्सेप्ट चाहिँ that is concept of motivation, यो उत्प्रेरणाको सिद्धान्तले त्यसो भन्छ। र यो सबै डेभलपमेन्ट भनेको सेकेन्ड वर्ल्ड वार भन्दा अगाडिको डेभलपमेन्ट हो। तपाईँहरू टाइम फ्रेमसँग म्यानेजमेन्टलाई हेर्नुहोस् है। सेकेन्ड वर्ल्ड वार र फर्स्ट वर्ल्ड वारको बिचमा के थियो, कर्मचारीलाई के भन्दा बढीभन्दा बढी कसरी काम लगाउन सकिन्छ भन्ने दिशामा म्यानेजमेन्ट थियो, किनकि बढीभन्दा बढी उत्पादन गरौँ अनि अर्निङ गरौँ। र अर्निङ अझ यो पिरियड भनेको त फर्स्ट वर्ल्ड वार र सेकेन्ड वर्ल्ड वारको पिरियड भनेको त यो प्राइभेट सेक्टर र पब्लिक सेक्टर मिलेर काम गर्ने सेक्टर हो। अहिले हामी पिपिपीको कुरा गर्छौँ, यो पिपिपी आजभन्दा 200-300 वर्ष अगाडिदेखि नै पिपिपी थियो है।
तपाईँ East India Company private sector, अनि यसको ब्याकअप बेलायतको क्राउन प्रिन्स वा बेलायतको क्राउन, यसको महाराज महारानी यसको साथ सिधा ब्याकअपमा थिए है। भारतमा एउटा इस्ट इन्डिया कम्पनी, एउटा व्यावसायिक संस्था, एउटाको बिजनेस भनौँ, अहिले हामी जसरी सिजी ग्रुप वा यस्तै ग्रुप भन्छौँ, यो यस्तो एउटा संस्था आएर यत्रो 500-600 वटा राज्य भएको भारतलाई एकीकरण गर्ने शक्ति त्यो निजी क्षेत्रको मात्रै हो त? होइन। निजी क्षेत्र प्लस स्टेट पावर दुईटा सेक्टर मिलेर अनि त्यो त्यसरी गभर्नेन्स गरेका छन्, शासन गरेका छन्, होइन। अब त्यो मोड्युल अहिले विकास भएको त पिपिपीको मोड्युल त्यो त्यतिखेर विकास भएको मोड्युल हो, धेरै लामो समयदेखि चलेको छ। उनीहरूले ट्रेडलाई फ्लरिस गर्न प्राइभेट सेक्टर छिरे, त्यो ट्रेड सँगसँगै सिक्योरिटीको मेजर पनि आयो र ट्रेडमा म्युचुअल एग्रिमेन्ट नहुँदाखेरि भारतका शासकहरूलाई हटाउँदै अनि ब्रिटिस राज ल्यायो इस्ट इन्डिया कम्पनीको माध्यमबाट। भनेपछि त्यो बेलाको समय हो कि म्यानेजमेन्ट, त्यो दशकको म्यानेजमेन्ट हो। So management private sector 1960s पछाडि 70s पछाडि मात्रै प्राइभेट सेक्टर फ्लरिस भएको होइन। प्राइभेट सेक्टर धेरै अगाडिदेखि फ्लरिस भएको। प्राइभेट सेक्टर जुन देशको प्राइभेट सेक्टर प्रवर्धन भएको छ त्यो देशले अहिले हामी जुन युरोपियन कन्ट्रीहरू, वेस्टर्न कन्ट्रीहरू भन्छौँ, वेस्टर्न कन्ट्रीहरू धेरै अगाडिदेखि प्राइभेट सेक्टर फ्लरिस भएको है। अहिले हामी जुन 1970s पछाडि प्रगति गरेको हाम्रो उत्तरको छिमेकी चीन छ, यसले प्राइभेट सेक्टरलाई धेरै लामो समयसम्म रेस्ट्रिक्सन्स गर्यो र जुन देशमा प्राइभेट सेक्टर रेस्ट्रिक्सन्स भयो त्यहाँ इनोभेसन कम्ती भयो। जुन देशमा प्राइभेट सेक्टरलाई रेस्ट्रिक्सन्स गरेन त्यहाँ इनोभेसन भयो, त्यसलाई हामी औद्योगिक क्रान्ति भन्छौँ। 1776मा देखि सुरु भएको औद्योगिक क्रान्ति 1820मा जब स्टिम इन्जिनको आविष्कार भयो वा जेम्स वाटले स्टिमको कन्सेप्ट ल्याए, त्यसपछि औद्योगिक क्रान्ति फ्लरिस भएको छ। त्यो औद्योगिक क्रान्ति फ्लरिस हुने सरकारको काम होइन, त्यो इनोभेसन सरकारको जिम्मेवारी होइन, इनोभेसन प्राइभेट सेक्टरको जिम्मेवारी हो, होइन। नवप्रवर्तन, सृजनशीलता यो प्राइभेट सेक्टरको जिम्मेवारी हो, किनकि प्राइभेट सेक्टर प्रफिटेबिलिटीको लागि काम गर्छ, अलिकति मार्जिन देख्यो भने उसले लगानी गर्छ। सो त्यो मार्जिन मार्कअप प्राप्तिका लागि प्राइभेट सेक्टरले त्यसरी काम गर्ने हो, त्यहाँनिर आउँछ एफिसियन्सी है। अब त्यो खालको एउटा कोलाबोरेसन छ। त्यही भएर यो 1930देखि 1950sको पिरियड भनेको फेरि फर्स्ट सेकेन्ड वर्ल्ड वारको प्रिपेरेसनको पिरियड पनि हो। प्रिपेरेसनको पिरियडमा के हुन्छ, मिलिट्री प्रोडक्सन गर्नु पर्यो, होइन। मिलिट्री प्रोडक्सन गर्नका लागि बढीभन्दा बढी अब हात हतियार, गोला बारुद उत्पादन गर्ने फेरि प्राइभेट सेक्टरै हो। त्यो उत्पादन गर्नका लागि कामदारको हात धेरै चल्नु पर्यो, कामदारलाई धेरै फोर्स गरेर, कर्मचारीले धेरै फोर्स गर्दा पनि उत्पादन हुँदैन। त्यसो भए के गर्ने त भन्दा कर्मचारीको ग्रुप आस्पेक्ट, कर्मचारीको ग्रुप बिहेभियर र कर्मचारीको अर्गनाइजेसनल बिहेभियर, यो सबै कुराहरूलाई मिलाएर अनि त्यसरी यदि इम्प्लोइलाई परिचालन हुन्छ, त्यसरी कर्मचारी परिचालित हुन्छ, कर्मचारी मोबिलाइज हुन्छ भने अनि मात्र इफिसियन्सी बढ्छ भन्ने कन्सेप्ट हो neo classical. So neo classical कन्सेप्टले विशेष गरेर ह्युमन रिलेसन आस्पेक्टलाई, बिहेभियरल आस्पेक्ट र मोटिभेसनल आस्पेक्टलाई म्यानेजमेन्टमा इन्ट्रोड्युस गराएको छ। मैले अघि भनिहालेँ 1950sको 50s 60sको क्वान्टिटेटिभ अप्रोच। यसमा अब एउटा कन्सेप्ट छ जुन विश्व हल्लाइदियो यो क्वान्टिटेटिभ अप्रोचमा, टोटल क्वालिटी म्यानेजमेन्टको कन्सेप्ट हो, होइन। टोटल क्वालिटी म्यानेजमेन्ट, क्वालिटी सर्कलका कुराहरू, त्यसरी सिक्स सिग्मा, होइन, विभिन्न कन्सेप्ट छन्। अब यसमा अरू अपरेसन म्यानेजमेन्टका विभिन्न कन्सेप्टहरू छन्, म्याथमेटिक्स, रिग्रेसन, यी विभिन्न कुराहरू छन्। तर यो दशकमा टोटल क्वालिटी म्यानेजमेन्टले जति विश्व हल्लाएको छ त्यो एकदमै इन्ट्रेस्टिङ छ। सेकेन्ड वर्ल्ड वार पछाडि के भयो भन्दा अमेरिका वा पश्चिमा देशहरूलाई एउटा के घमण्ड भयो भने हामी त विश्वको सुपर पावर हो नि, ग्लोबल पावर हो नि भन्ने भयो। अनि त्यतिखेरसम्म यो प्राइभेट सेक्टरमा के एउटा दम्ब आयो भने हामीले जे उत्पादन गर्छौँ त्यो त तिमीले किन्नै पर्छ नि, हामी त we are producer, we are king, होइन, we are makers, you should buy, तँलाई बनाउन आउँदैन तैँले किन्नै पर्छ भन्ने कन्सेप्ट थियो 1950सम्म। त्यही भएर अमेरिकन गाडीहरू, होइन, जस्तो जर्मन गाडीहरू त्यति धेरै इनोभेटिभ भइसकेका थिएनन्। उनीहरूले अब चिन्ता थिएन नि त, जब सबै कुरा पुग्छ तब इनोभेसन आउँदैन, जब सबै कुराबाट चाहिँ अप्ठ्यारो पर्न थाल्छ तब इनोभेसन र हार्डवर्किङ आउँछ नि। हामी पनि अलिकति समृद्धिमा भएको बेलामा मेहनत कम गर्छौँ मान्छेको जाति, अनि समृद्धि कम हुँदै गइसकेपछि फेरि स्ट्रगल हुन्छ। चाहिँ हाम्रोमा त एउटा प्रख्यात भनाइ नै छ नि, एउटा एकदमै पुवर वा भनौँ समृद्धि कम भएको हार्डवर्किङ, त्यसले अत्याधिक मेहनत गर्छ, त्यसको सेटलमेन्ट राम्रो हुन्छ। त्यो वेल सेटल्ड पुअर फादर मदरको चाइल्ड सन स्ट्रगलिङ हुन्छ र त्यसले प्रस्पेरिटी ल्याउँछ। प्रस्पेरिटीको चाइल्ड फेरि अल्छी हुन थाल्छ र अनि फेरि त्यही दरिद्रताको चरणमा पुग्छ भन्ने एउटा जुन साइकल छ नि हाम्रो, भनेको जुन देशहरूले अत्याधिक धेरै दुःख पाए त्यो देशहरूले अहिले प्रगति गरिरहेछन्, लाइक चाइना, लाइक उत्तर कोरिया, लाइक जापान, यिनीहरूले दुःख पाए त्यही भएर प्रगति गरिरहेछन्। अब टोटल क्वालिटी म्यानेजमेन्टको कन्सेप्ट के हो भने अमेरिकन, जर्मनहरू यिनीहरूले चाहिँ यिनीहरूको प्रोडक्सन त्यति कस्टमर फ्रेन्डली, कस्टमर ओरिएन्टेड होइन, क्वालिटी सेन्ट्रिक भइरहेको थिएन। तर जापानले 1950sतिर टोटल क्वालिटी म्यानेजमेन्टको कन्सेप्टलाई प्रयोग गरेर 1960s र 70sको दशकमा जापानी प्रोडक्टले विश्वभरि नै एउटा डोमिनेन्सी ल्यायो। अमेरिकन्सहरू हेरा हेरै भए जापानिज प्रोडक्टमा। अहिले जसरी नोकिया हेरेको हेरै भयो, सामसुङ या अरू एन्ड्रोइड फोन्सहरूको उत्पादन उसले हेर्नु मात्रै पर्यो र बजारबाट आउट हुनु पर्यो। लगभग 1960sको दशक पनि त्यस्तै थियो। जापानिज गाडीहरू जेमा पनि जापानिजहरू, गाडीमा पनि जापानिज अगाडि, टेलिभिजन, रेडियो टेलिभिजनमा पनि जापानिज अगाडि, होइन, इलेक्ट्रोनिक सामानहरूमा जापानिज अगाडि, हरेक कुरामा जापानिजहरूले लिड गरे। त्यसको दुईटा कारण थियो। एउटा जापानिजहरूको सेन्टिमेन्ट, लाइक अब हामीलाई यस्तो धेरै के अरे यो सेकेन्ड वर्ल्ड वारबाट यति धेरै क्षति भयो, अब हाम्रो रिकन्स्ट्रक्सन र रिहेबिलिटेसन चाहिँ आफै गर्नुपर्छ भन्ने एउटा जापानिजहरू अलिक मेहनती स्वभावका र थप मेहनत गर्ने। र त्यसमा अर्को चाहिँ सैद्धान्तिक ग्राउन्ड भनेको टोटल क्वालिटी म्यानेजमेन्टको ग्राउन्ड हो। टोटल क्वालिटी म्यानेजमेन्टले चाहिँ कस्टमर सेन्ट्रिक र पुरा फोकस क्वालिटीमा हुनुपर्छ, होइन, म्यानेजमेन्ट टप लेभलको म्यानेजमेन्टले इन्साइट गर्नुपर्छ, भिजन राख्नुपर्छ र सारा फोकस चाहिँ कस्टमर र क्वालिटीमा गर्नुपर्छ भन्ने कन्सेप्ट हो total quality. So quantitative approach त्यसरी अगाडि बढेको छ र क्वान्टिटेटिभ अप्रोचको कारणले गर्दाखेरि अर्गनाइजेसन्सहरूले rationality, evidence based decision making, evidence based planning यसमा काम गरेका छन्। अब मोडर्न कन्सेप्ट विशेष गरेर इन्भाइरोमेन्टसँग सम्बन्धित छ, सिस्टम थ्योरी भयो, होइन, त्यस पछाडि यो कन्टिन्जेन्सी थ्योरी भयो, होइन, अनि स्ट्राटेजिक म्यानेजमेन्ट, यिनीहरू सबै कन्सेप्टहरू अहिलेको लेटेस्ट कन्सेप्टहरू एजाइल म्यानेजमेन्टसम्म, आउटसोर्सिङ म्यानेजमेन्टसम्म पुगेको छ। सो यो सारा कन्सेप्टहरू व्यवस्थापनको मोडर्न कन्सेप्ट अन्तर्गत पर्छ। अब म तपाईँलाई एक एक गरेर यिनीहरूको बारेमा लेखाउँछु, किनकि यो सुन्दाखेरि जति तपाईँलाई अहिले इन्ट्रेस्टिङ लाग्यो त्यति नै तपाईँले बिर्सिने सम्भावना पनि प्रबल हुन्छ। सो अब चाहिँ यसमा म तपाईँलाई लेख्दै अगाडि बढ्छु। सो सुरुवात गरौँ क्लासिकल म्यानेजमेन्ट थटबाट। तपाईँले हेडिङ लेख्नुहोस् त, शास्त्रीय व्यवस्थापनको विकास भनेर लेख्नुहोस्। क्लासिकल म्यानेजमेन्ट थट, शास्त्रीय व्यवस्थापनको विकास, शास्त्रीय व्यवस्थापनको दृष्टिकोण भन्नुहोस् या विकास भन्नुहोस्, जे भन्नुहोस्, त्यसमा अलिकति टेक्सुअल भएर बसौँ। Classical management thought, classical management thought. हामी हरेक टपिकमा कुरा पहिला बुझ्छौँ अनि बुझिसकेपछि त्यसलाई कपीमा केही कुरा पनि लेख्छौँ। र तपाईँहरूले के गर्नुहोस् भने क्लासमा बस्दाखेरि मैले टिपाएको नोटलाई अक्षरशः तपाईँको कपीमा सार्नुहोस् अनि त्यो कपीलाई तपाईँले हरेक दिन मेमोराइज गर्नुहोस्, त्यसलाई तपाईँले रिभाइज गर्नुहोस् अनि रिभाइज गरेर त्यसलाई टक्क दिमागमा राख्ने प्लान गर्नुहोस्। मैले तपाईँलाई एउटा शब्द पनि धेर धेर नहुने गरी लेखाउँछु। म तपाईँलाई जाँचमा गएर लेख्न जति लेख्नु पर्ने हो त्योभन्दा धेर लेखाउँदिनँ। सो मैले लेखाएको कुरालाई तपाईँले मेमोराइज गर्नुहोस् वा त्यसलाई रिभाइज गर्नुहोस् वा त्यसलाई प्र्याक्टिस गर्नुहोस्, यो जरुरी छ है। हामी यहाँ बिहान म तपाईँहरूलाई पढाउनका लागि यत्रो बिहानदेखि उठेर आइरहेको छु। हुन त मेरो गोल अघि मैले भनिहालेँ, मेरो इकोनोमिक प्रस्पेरिटी र इकोनोमिक पावर हासिल गर्नका लागि होला, त्यो मेरो गोल त ठिकै छ। मैले तपाईँहरूलाई एकदम धेरै सोसियल वर्क नहोला मेरो काम त, तर तपाईँहरू त आफ्नो गोलका लागि काम गरिरहनु भएको छ नि त, यहाँहरू त आफ्नो पर्सनल अचिभमेन्टका लागि गरिरहनु भएको छ।
भनेपछि 5 बजे उठेर पढ्नका लागि केही नभए पनि तपाईँ 4, 4:30मा उठ्नु भएको छ। केही नभए पनि आफ्नो सारा 24 घन्टाको 1.5-2 घन्टाको समय मलाई दिनुभएको छ। यसलाई बढीभन्दा बढी अप्टिमाइजेसन गर्नुहोस्, यसलाई बढीभन्दा बढी युटिलाइज गर्नुहोस् है। लाइफको यो अहिले प्रेजेन्ट अपर्च्युनिटी जति पाउनु भएको छ, यो प्रेजेन्ट अपर्च्युनिटी जिन्दगीमा पनि पाउनुहुन्न, भविष्यमा पाउनुहुन्न। तपाईँलाई लाग्ला म्यारिड के अरे अलिकति केही जागिर गर्न थालेपछि जिन्दगी सहज होला, जागिर गर अझै असहजता बढ्छ, बिहे गर अझ असहजता बढ्छ, एउटा बच्चा हो अझै असहजता बढ्छ, दुईटा बच्चा हो अझै असहजता बढ्छ। सो जिन्दगी चाहिँ माकुराको जालोमा माकुरा कसिए जस्तो हो। सो अहिले तपाईँ फ्लेक्सिबल अवस्थामा हुनुहुन्छ, तपाईँसँग कसिने जन्जाल केही पनि छैन भने you feel कि अब तपाईँको सबभन्दा फेभरेबल टाइम यही हो। तपाईँ जस्तो सुकै अवस्थामा हुनुहुन्छ, प्रेजेन्टभन्दा फ्युचर फेभरेबल हुनेवालै छैन। यो तपाईँ लेखेर राख्नुहोस्। तपाईँ जस्तो सुकै अवस्थामा हुनुहुन्छ, तपाईँ गाह्रै अवस्थामा हुनुहुन्छ भने पनि तपाईँको अझै धेरै गाह्रो आउनेवाला छ। That means प्रेजेन्टभन्दा फ्युचर फेभरेबल हुन्छ र म फ्युचरमा तयारी गर्छु, प्रेजेन्ट चाहिँ मेरो यत्तिकै गयो भनेर नसोच्नु होला, किनकि प्रेजेन्टभन्दा फ्युचर सहज हुनेवाला छैन। तपाईँको प्रेजेन्ट नै सबैभन्दा फेभरेबल टाइम हो। हिजोको पास्ट फेभरेबल टाइम थियो जुन तपाईँले गुमाइसक्नु भएको छ, होइन? हिजो ब्याचलर पास हुने बित्तिकै, +2 पास हुने बित्तिकै, होइन, मास्टर्स वा मास्टर्सको एक्जाम दिने बित्तिकै तपाईँसँग फेभरेबल टाइम थियो होला, तर त्यो गइसक्यो। प्रेजेन्टको फेभरेबल भन्दा फ्युचरको फेभरेबल, फ्युचर अझ धेरै फेभरेबल हुन्छ, यो नसोच्नु होला। सो प्रेजेन्टलाई म्याक्सिमम युटिलाइज गर्नु होला। त्यो गर्नुभयो भने यहाँले आफ्नो अचिभमेन्टको गोल प्राप्तिका लागि सहजता हुन्छ। सो हामी क्लासमा लेख्ने, पढ्ने, सुन्ने, होइन, कोही कोही बेला अलिअलि तातो चिसो पनि हुनसक्छ, नरम करम पनि हुनसक्छ, होइन, त्यो जे पनि हुनसक्छ, किनकि यो क्लास हो। यो क्लासमा मेरो अप्रोच भनेको गुरुकुल शिक्षा हो। मैले तपाईँलाई यहाँ छेउमा भेट्ने हो भने टुप्पी बाँधेरै पढाउने हो, टुप्पी कसेरै पढाउने हो, टुप्पी पड्काएरै पढाउने हो। मलाई कुनै माया दया छैन पढ्ने नपढ्नेहरूका लागि। ब्रुटालिटीको एक्सट्रिम ब्रुटालिटी छु म, तर ब्रुटालिटी चाहिँ लट्ठीबाट होइन कि तपाईँलाई स्वभाव परिवर्तनका लागि मात्रै हो। सो जे गर्दै हुनुहुन्छ त्यसमा तपाईँले फोकस्ड हुनका लागि जे जे कुरा हटाउनु पर्छ त्यसलाई हटाएर क्लासमा बस्नुहोला र आफ्नो दैनिकीलाई पनि त्यही अनुसारले परिवर्तन गर्नुहोला। तपाईँको फिजिकल रेजिलियन्स, इमोसनल रेजिलियन्स र साइकोलोजिकल रेजिलियन्स हुनु भएन, यो तिनवटा आस्पेक्टमा तपाईँ स्ट्रङ हुनु भएन भने नि पटक पटक तपाईँले तयारीबाट पछाडि हात धुनुहुन्छ। र तयारीको दौरानमा सबैभन्दा आफूले एक्सपेक्ट गरेको कुरा के हो भने के न्यु पाउँ, पढ्न नपरे हुन्थ्यो भन्ने चाहिँ पटक पटक तपाईँको दिमागमा आउँछ। नेपालीमा एउटा उखान छ, के न्यु पाउँ कनिका पोखाउँ भन्ने एउटा उखान छ कि के न्यु पाउँ कनिका पोखाउँ भनेको के हो भने कसले के भनिदिन्छ अनि आज पढ्न नपरे हुन्थ्यो भन्ने। ए जाउँ न बजार भनेर कसैले भनिदिन्छ कि छैन, ए घुम्न जाउँ न भनेर भनिदिन्छ कि छैन, ए भेट्न आइज न भनिदिन्छ कि छैन, माता पिताले पनि ए भात पकान आज भनेर भनिदिन्छ कि छैन, होइन? के कसैले केही भनेन भने लास्टमा मान्छेले पढ्ने हो। सो मान्छेको इन्ट्रेस्टिङ यो पढाइ त्यति इन्ट्रेस्टिङ होइन, यो ब्रुटालिटी नै हो है। तर अब यो ब्रुटल यात्रामा पनि सहज बनाउनका लागि चाहिँ यहाँहरूले रेजिलियन्स हासिल गर्नुपर्ने हुन्छ। त्यो रेजिलियन्स चाहिँ साइकोलोजिकल, फिजिकल र मेन्टल रेजिलियन्स प्राप्ति गर्नु पर्यो। त्यो भनेको गोल प्राप्तिका लागि तपाईँ फोकस्ड वेमा लाग्नै पर्छ। कम्पिटिसन त्यसै पनि ब्रुटालिटी हो, एउटाले अर्कालाई जितेर अगाडि बढ्ने प्रतिस्पर्धा भनेको आफैमा ब्रुटल प्रतिस्पर्धा हो। तपाईँहरू एकदम डियरिङ प्रतिस्पर्धामा हुनुहुन्न, तपाईँहरू एकदम होइन डियरिङ प्रतिस्पर्धामा भएको भएदेखि सबै अगाडि बढ्न हुन्थ्यो, यहाँहरू ब्रुटल प्रतिस्पर्धामा हुनुहुन्छ। सो जिन्दगीको यो ब्रुटालिटीलाई तपाईँले एक्सेप्ट गर्नुहोस् र त्यसैलाई इन्ट्रेस्टिङ कसरी बनाउने भन्ने कुरा ध्यान दिनुहोस्। तपाईँ 2-3 दिन पढ्नु भएन भने साइकोलोजिकल्ली पनि तपाईँ कम रेजिलियन्स हुनुहुन्छ, तनाव बढ्न थाल्छ, बित्थाको एन्जाइटी, बित्थाको चिडचिडापन, यो सबै भारी किन बोक्नुहुन्छ होइन? कि पढ्न सुरु नै नगर्नुहोस्, कि हाम्रो नेपालीमा अर्को पनि एउटा उखान छ कि राडीमा पिठो मुस्दै नबुस्नुहोस्, पिठो मुछिसकेपछि खाना नघिनाउनुहोस् भन्ने उखान छ क्या हाम्रोमा, कि राडीमा पिठो मुस्दै नमुस्नुहोस्, मुछिसकेपछि खाना नघिनाउनुहोस्।
कि यो प्रतिस्पर्धाको पढाइ सुरु गर्दै नगर्नुहोस्, that's fine. तपाईँले जे गरे पनि आफ्नो लाइफ चलाइहाल्नुहुन्छ। 80 90 100 वर्षको जिन्दगी घिसार्ने अनि 100 वर्षको अथवा 90 95 92 97 89 99को शरीरलाई लगेर पशुपतिमा बिसाउने, यो दुईटा बाहेक बाँकी केही काम पनि त्यति ठुलो, त्यत्रो ठुलो माइने राख्दैन। तर तपाईँले आफ्नो जुन 90-100 वर्षको जिन्दगीलाई सहज मार्गमा जान सकिन्छ कि भनेर अहिले तपाईँ मेहनत गरिरहनु भएको छ भनेपछि त्यत्रो जिन्दगीको मेन मेहनत हो नि त यो त। आफ्नो जिन्दगीको सबभन्दा ठुलो कर्म भनेको 100, 102, 105, 110 कति घिस्रिन्छ तपाईँको जिउ, त्यति सहजताका साथ घिसार्ने हो। हरेक दिनको समृद्धि र हरेक दिनको सुखका लागि तपाईँले काम गरिरहनु भएको छ। अनि यो तयारीको दौरानको 6 महिना, 9 महिना, 10 महिना, 11 महिना चाहिँ किन दुःखका साथ बिताउनुहुन्छ? यसलाई पनि इन्जोय गरेर बिताउनुहोस्। त्यो इन्जोय कसरी हासिल हुन्छ त? कन्टिन्यू पढ्दाखेरि इन्जोय हुन्छ। तपाईँ दिनको 4-5 घन्टा, 6-7 घन्टा पढ्ने हुनुहोस् त, जिन्दगी त्यसै त्यसै हराभरा, त्यसै त्यसै बसन्त ऋतु जस्तो लाग्छ। बाटामा तपाईँले कसैलाई गाली गर्यो भने पनि तपाईँ अर्को त्यो गालीलाई पनि अमृत जस्तो सुनेर हिँड्ने खालको रेजिलेन्सी विकास हुन्छ, हैन? गौतम बुद्ध त्यसै एउटा गालोलाई चड्काउँदा अर्को गालो थाप्या हुन त होइन नि। त्यो एउटा उनी यस्तो मस्त स्टेजमा पुगे, जिन्दगीको एउटा मस्त मौलाना स्टेजमा पुगिसकेपछि के मतलब कसैले एक चड्कन हान्छ कि दुई चड्कन हान्छ, त्यो मतलब भएन नि त। सो पढ्दै गइसकेपछि त्यो खालको एउटा साइकोलोजिकल रेजिलेन्स प्राप्ति हुन्छ क्या मान्छेलाई। त्यो साइकोलोजिकल रेजिलेन्स प्राप्ति गर्ने स्टेजमा त पुग्नुहोस्, कम्तीमा तपाईँलाई तयारीको दौरानबाट आनन्दको महसुस त होस्, कम्तीमा तपाईँले तयारी गर्दाखेरि सुख महसुस त गर्नुहोस्। अहिले त यो तपाईँलाई कस्तो छ भने काँडामा हिँडे जस्तो भइरहेछ कि, काँडै काँडा भएको जङ्गलमा जबरजस्ती खाली खुट्टा हिँडे जस्तो भइरहेछ तपाईँले तयारीको दौरान। त्यसको एउटै कारण के हो भने पढ्नलाई तपाईँले सोचे अनुसारको पढिरहनु भएको छैन। तर कम्तीमा पिच बाटोमा हिँडेर त पढेर तयारी गर्नुहोस्। जर्नी त जसरी पनि पार हुन्छ नि, हामी जर्नी त जसरी पनि पार गर्छौँ, तर त्यो जर्नी कष्टदायी तरिकाले पार गर्ने कि जर्नी चाहिँ सहज ढङ्गले पार गर्ने, it depends upon you. यो त तपाईँकोमा भर पर्ने कुरा हो नि त। सो त्यो खालको गोल राखेर अगाडि बढ्नु होला। सो शास्त्रीय व्यवस्थापनको अब कुरा गरौँ, ठिक छ? तपाईँलाई आज अलिकति साइकोलोजिकल रेजिलेन्सीका लागि पनि मैले तपाईँलाई केही टिप्सहरू दिएको। लेख्नुहोस् अब यो शास्त्रीय व्यवस्थापनको दृष्टिकोण भनेर, classical management perspective, psychological perspective भनेर लेख्नुहोस्, साइकोलोजिकल दृष्टिकोण। अब यसमा अलिकति लेख्नुहोस् त, व्यवस्थापनको यो दृष्टिकोण, व्यवस्थापनको यो दृष्टिकोण अलिकति लेखौँ है। व्यवस्थापनको यो दृष्टिकोण कर्मचारीको उत्पादकत्व, कर्मचारीको उत्पादकत्व, कार्य दक्षता, कर्मचारीको उत्पादकत्व, कार्य दक्षता, कर्मचारीको उत्पादकत्व, कार्य दक्षता र कुशल सङ्गठन संरचना निर्माणमा केन्द्रित थियो, कुशल सङ्गठन संरचना निर्माणमा केन्द्रित थियो, कुशल सङ्गठन संरचना निर्माणमा केन्द्रित थियो, कुशल सङ्गठनात्मक संरचना निर्माणमा केन्द्रित थियो, केन्द्रित थियो, केन्द्रित थियो। व्यवस्थापनमा कार्य विशिष्टीकरणको माध्यमबाट, कार्य विशिष्टीकरणको माध्यमबाट कार्य दक्षता अभिवृद्धि, व्यवस्थापनमा कार्य विशिष्टीकरणको माध्यमबाट कार्य विशिष्टीकरणको माध्यमबाट कार्य दक्षता अभिवृद्धि, कमा वैज्ञानिक कार्य पद्धतिबाट, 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 वैज्ञानिक कार्य पद्धतिबाट कार्यपद्धतिबाट उत्पादकत्व र औपचारिक सङ्गठन संयन्त्र निर्माण गर्ने, औपचारिक सङ्गठन संयन्त्र निर्माण गर्ने दृष्टिकोण पेश भएको छ भन्नुहोस्। अनि यसको अरू सिद्धान्तहरू म चर्चा गर्छु एकपछि अर्को गर्दै। Classical management thought focused on, classical management thought, यो भाषिक सन्तुलन पनि सँगै गरेर अगाडि बढ्नुपर्छ हामी, linguistic balance. Classical management thought focused on, classical management thought focused on employee efficiency, employee efficiency, employee efficiency, productivity, employee efficiency, productivity, productivity, and organizational structure, and organizational structure, and organizational structure, organizational structure, and organizational structure. This development advocates, this development advocate employee efficiency, employee efficiency through work specialization, employee efficiency through work specialization, work specialization, comma, productivity through scientific work selection, productivity through scientific work selection, scientific work selection, and formal organizational structure, formal organizational structure, formal organizational structure, formal organizational structure भनेर लेख्नुहोस् है। अब यसका सिद्धान्तहरूमा एक नम्बरमा लेख्नुहोस् एफडब्लु टेलरको वैज्ञानिक व्यवस्थापनको सिद्धान्त। आजकल तपाईहरुलाई एक्जाममा यो भित्रको सिद्धान्तहरूबाट पनि क्वेसन आइरहेको छ। त्यो भएको हुनाले यो एफडब्लु टेलर के हो, हेनरी फोयल के हो, म्याक्स वेबरको ब्युरोक्रेसी थ्योरी के हो, यिनीहरूले व्यवस्थापनमा कस्तो खालको कन्ट्रिब्युसन गरे भन्ने कुरा यो जान्नुपर्छ। यो आजकलको ब्याङ्किङ तयारीको म्यानेजमेन्टमा हेनरी फोयलको 14 प्रिन्सिपल भनेर या हेनरी फोयलको 14 प्रिन्सिपलको कन्ट्रिब्युसन भनेर यहाँलाई क्वेसन सोध्न सक्छ। सो एक नम्बरमा यो शास्त्रीय व्यवस्थापनका तीनटा महत्त्वपूर्ण सिद्धान्त छन्। त्यसमा एक नम्बरमा एफडब्लु टेलरको वैज्ञानिक व्यवस्थापनको सिद्धान्त, एफडब्लु टेलरको वैज्ञानिक व्यवस्थापनको सिद्धान्त, वैज्ञानिक व्यवस्थापनको सिद्धान्त, FW Taylor scientific management theory, FW Taylor scientific management theory. यो टेलरको वैज्ञानिक सिद्धान्त सबै शास्त्रीय व्यवस्थापनसँग सम्बन्धित छ। ल लेख्नुहोस् त यसमा अब अलिकति। एफडब्लु टेलरले एफडब्ल्यू टेलरले कार्य विशिष्टीकरणको आधारमा कर्मचारीको कार्यदक्षता अभिवृद्धि, कमा उपयुक्त कार्य जिम्मेवारीमा उपयुक्त कर्मचारीको पदस्थापन, उपयुक्त कार्य जिम्मेवारीमा उपयुक्त कर्मचारीको पदस्थापन र वैज्ञानिक कार्य पद्धतिको वकालत गर्दै, वैज्ञानिक कार्य पद्धतिको वकालत गर्दै, वैज्ञानिक कार्य पद्धतिको वकालत गर्दै व्यवस्थापनमा वैज्ञानिक दृष्टिकोण प्रस्तुत गरे, व्यवस्थापनमा वैज्ञानिक दृष्टिकोण प्रस्तुत गरे, व्यवस्थापनमा वैज्ञानिक दृष्टिकोण प्रस्तुत गरे, व्यवस्थापनमा वैज्ञानिक दृष्टिकोण प्रस्तुत गरे। भन्नुहोस्, Taylor proposed that employee efficiency would be promoted by, employee efficiency would be promoted by, employee efficiency would be promoted by, employee efficiency would be promoted by a job specification, job specification, job specification, comma, advocates अथवा suggested to place right employee in the right responsibility, suggested to place right employee in the right responsibility, right employee in the right responsibility, and scientific work method and implemented scientific work method, implemented scientific work method to enhance organizational productivity, to enhance organizational productivity, to enhance organizational productivity, to enhance organizational productivity भनेर अलिकति टेलरको सिद्धान्तको अब बाँकी सिद्धान्तहरू लेख्नुहोस् त। यसका सिद्धान्तहरू भन्नुहोस् अब, हैन, टेलरको वैज्ञानिक व्यवस्थापनको सिद्धान्तहरू, प्रिन्सिपल्स, मुख्य सिद्धान्तहरू भने पनि हुन्छ यो टेलरकै भित्र है, टेलरकै भित्र। त्यस पछाडि म तपाईँहरूलाई व्यवस्थापनमा के कस्ता सिद्धान्तहरू कहाँबाट आए, कस्ता खालका सिद्धान्त जाँचमा कसरी सोध्यो भने लेख्ने, यी सब कुराहरू भनिदिन्छु। तर तपाईँले अलिकति व्यवस्थापनको सैद्धान्तिक ग्राउन्ड चाहिँ भित्र गएर पढ्नुपर्ने अवस्था हुन्छ। सिद्धान्त नबुझिकन तपाईँले जतिसुकै पूर्वाधार निर्माण गर्नुहोस्, सबै पूर्वाधारहरू गार्बेज भएर जान्छ। तपाईँको पहिलो तला हैन, घर बनाउँदाखेरि जमिन मुनि जति लगानी गर्नुभयो त्यति नै तला थप्दै जान सकिन्छ। सो तपाईँले थ्योरिटिकल ग्राउन्ड व्यवस्थापनको बुझ्नु भएन, यसको हिस्टोरिकल ग्राउन्ड बुझ्नु भएन भने यो तपाईँले हैन माथिको कुराहरू बुझ्नुहुन्न। जब कोही बारेमा तपाईँलाई इतिहास थाहा छैन भने त्यसको वर्तमान र भविष्यको पूर्वानुमान गर्नै सक्नुहुन्न यहाँले। केही कुराको पनि इतिहास महत्त्वपूर्ण छ हैन, हिस्ट्री त्यही भएर महत्त्वपूर्ण छ। तपाईँले मेरो बारेमा थाहा पाउने हो भने म 5 वर्षको हुँदाखेरि गैँडाकोटमा के कस्ता गतिविधिहरू सञ्चालन गरेँ, 7-8 वर्षको हुँदा झापामा के कस्ता गतिविधि सञ्चालन गरेँ, 16-17 वर्षको हुँदाखेरि मैले इटहरीमा कसरी आफूलाई प्रस्तुत गरेँ, 20-22 को उमेरमा काठमाडौँ आएर के खालको स्ट्रगल गरेँ, 24-25मा पोखरा बस्दाखेरि मैले के खालका कन्ट्रिब्युसन, मैले के खालको हार्डवर्किङ गरेँ, यो कुराहरू मेरो अहिलेको प्रेजेन्ट र फ्युचरसँग सम्बन्धित कुराहरू छन्। सो तपाईँले पास्ट बुझ्नुहुन्न भने फ्युचर फोरकास्ट गर्न सक्नुहुन्न।
यो त भयो मेरो कुरा, तपाईले देशको बारेमा पनि त्यही हो, समाजको बारेमा पनि त्यही हो। इतिहास नबुझिकन भविष्यको पूर्वानुमान आउँदैन। सो म्यानेजमेन्टको पनि त्यही हो। 1911तिर आएको सिद्धान्त हो यो एफडब्ल्यू टेलरको। 1911को दशक भनेको फर्स्ट वर्ल्ड वारको दशक हो। फर्स्ट वर्ल्ड वार त्यतिखेर भर्खर भर्खर हुनेवाला थियो एउटा र अर्को देशको बिच। फर्स्ट वर्ल्ड वार को हाराहारीको बेला थियो। भनेपछि त्यो बेला म्यानेजमेन्टमा किन यस्ता कुराहरू आए हैन? इन्डस्ट्रियल रेभोल्युसन अलिकति धेरै पिकमा त होइन, तर इन्डस्ट्रियल रेभोल्युसनले गति समाइसकेको थियो। भारत जस्ता अलिकति पछाडि परेका देशहरूलाई वेस्टर्नहरूले कब्जा गरेर राखेका थिए, उनीहरूसँग रिसोर्सेस थियो हैन। उनीहरूसँग अब रिसोर्सेस भइसकेपछि देश एनेक्स गरेपछि ह्युमन रिसोर्स पनि पाए। त्यो ह्युमन रिसोर्सलाई कसरी चाहिँ परिचालित गर्ने? सो यो बिग कन्स्ट्रक्सन्सहरू जुन अहिले हामीले विश्वमा देख्छौँ, यो बिग कन्स्ट्रक्सन्सहरूमा ठुलो ह्युमन रिसोर्सेसको मोबिलाइजेसन भएको छ। त्यही भएर म्यानेजमेन्टको थ्योरी पहिला थिएन, 1911 भन्दा अगाडि केही थ्योरी नै थिएन भन्ने होइन, थियो थ्योरी हैन। बेबिलोनको अथवा मिश्रको पिरामिड वा चिनको पर्खाल वा हाम्रै चन्द्र शमशेर पालामा बनेको अब सिंहदरबार हैन, यत्रा इमारतहरू यो साना ह्युमन रिसोर्सेसको मोबिलाइजेसनबाट भएको होला त कन्स्ट्रक्सन पक्का पनि भएको छैन। अहिले हामी कन्स्ट्रक्सन गर्नको लागि पचासौँ हजार मान्छेलाई मोबिलाइजेसन गरेर एउटा कुनै कन्स्ट्रक्सन गर्नुपर्छ, त्यतिखेर पनि त्यस्तै थियो अवस्था। अहिले त मेसिन छ, त्यतिखेर मेसिन पनि थिएन। भनेपछि कति धेरै ह्युमन रिसोर्सेसको परिचालन छ। भनेपछि त्यो ह्युमन रिसोर्सको परिचालन गर्नलाई पक्का पनि त ह्युमन रिसोर्सलाई मोबिलाइज गर्ने केही न केही पर्सपेक्टिभ त आयो होला। त्यो पर्सपेक्टिभ हो म्यानेजमेन्टको स्टडी। सो त्यसरी हामीले बुझ्नु पर्यो म्यानेजमेन्टलाई। सो यसको लेख्नुहोस् एफडब्ल्यू टेलरको सिद्धान्तहरू के हो त, टेलरले के कुरा भने त? अब एउटा त यिनले भनेको कुरा के हो भने व्यवस्थापन र कर्मचारी बीच कामको बाँडफाँड भनेर लेख्नुहोस्। एउटा व्यवस्थापन र कर्मचारी बीच कामको बाँडफाँड, व्यवस्थापन र कर्मचारी बीच कामको बाँडफाँड, division of work between manager and employees, division of work between manager and employees. म्यानेजरले के काम गर्ने, कर्मचारीले के काम गर्ने भन्ने कुरा छुट्याउनु पर्छ भनेर यिनले भनेका छन्। व्यवस्थापनले योजना निर्माण गर्छ, यसलाई अलिकति व्याख्या गर्नुहोस् ल। व्यवस्थापनले योजना निर्माण गर्छ, व्यवस्थापनले योजना निर्माण गर्छ, व्यवस्थापनले योजना निर्माण गर्छ, योजना निर्माण गर्छ। कर्मचारीले योजना कार्यान्वयन गर्छ, कर्मचारीले योजना कार्यान्वयन गर्छ, कर्मचारीले योजना कार्यान्वयन गर्छ। Management plans, management plans, management plans, employees execute the plans, employee execute the plans, employee executes the plan. यिनको एउटा सिद्धान्त यो, योजना माथिकाले बनाउने अनि तल्लो तह सबोर्डिनेट्सहरूले यसलाई कार्यान्वयन गर्ने भन्ने त्यो खालको डिभिजन। अर्को चाहिँ व्यवस्थापन र कर्मचारी बीचको समन्वय भनेका छन् दोस्रोमा। व्यवस्थापन र कर्मचारी बीचको समन्वय, cooperation between management and employees, cooperation between management and employees. व्यवस्थापनले मातहतको कर्मचारीलाई समूह कार्य परिचालनको लागि प्रोत्साहित गर्छ, समूह कार्य परिचालनको लागि प्रोत्साहित गर्छ, प्रोत्साहित गर्छ र काममा समन्वय कायम गर्छ, काममा समन्वय कायम गर्छ। Management encourage team work, management encourage team work, management encourage team work and management encourage team work and proper coordination, proper coordination, management encourage team work and proper coordination, proper coordination, proper coordination. अब अर्को लेख्नुहोस्, वैज्ञानिक कार्य विश्लेषण, साइन्टिफिक जब एनालिसिस। 3 नम्बरमा वैज्ञानिक कार्य विश्लेषण, Scientific job analysis, scientific job analysis, वैज्ञानिक कार्य विश्लेषण, scientific job analysis, scientific job analysis. अब यो भनेको के हो भने कामलाई वैज्ञानिक ढङ्गले अध्ययन गर्ने, कामलाई वैज्ञानिक ढङ्गले अध्ययन गर्ने, वैज्ञानिक ढङ्गले अध्ययन गर्ने र उत्तम कार्य सम्पादनको उपाय, उत्तम कार्य सम्पादनको उपाय खोजी गरिन्छ, उत्तम कार्य सम्पादनको उपाय खोजी गरिन्छ, उत्तम कार्य सम्पादनको उपाय खोजी गरिन्छ। Management studies task scientifically, management studies task scientifically, management studies task scientifically, management studies task scientifically to determine the best way to perform them, to determine the best way to perform them, to determine the best way to perform them. अब अर्को छ उपयुक्त छनौट र कर्मचारीको उपयुक्त छनौट र तालिम भन्नुहोस्। कर्मचारीको उपयुक्त छनौट र तालिम, कर्मचारीको उपयुक्त छनौट र तालिम। Right selection and training of employees, right selection and training of employees, right selection and training of employees, right selection and training of employees. अब यसले के गर्छ भने कर्मचारीको दक्षता र योग्यताको आधारमा भर्ना गर्ने, कर्मचारीको दक्षता र योग्यताको आधारमा भर्ना गर्ने, कर्मचारीको दक्षता र योग्यताको आधारमा भर्ना गर्ने र सङ्गठनको आवश्यकता बमोजिम, सङ्गठनको आवश्यकता बमोजिम, सङ्गठनको आवश्यकता बमोजिम उपयुक्त तालिम प्रदान गर्दछ। सङ्गठनको आवश्यकता बमोजिम उपयुक्त तालिम प्रदान गर्दछ, उपयुक्त तालिम प्रदान गर्दछ। अर्गनाइजेसन म्यानेजमेन्ट भन्नु, management hires employee, management hires employee, management hires employee on their abilities and merit, on their abilities and merit, MERIT merit है, on their abilities and merit, and train them, and train them, and train them, train them, and train them, train them to fulfill organizational needs, to fulfill organizational needs, to fulfill organizational needs. यसका फन्डामेन्टल सिद्धान्त यिनै हुन्। एफडब्ल्यू टेलरले ठ्याक्कै भनेको कुरा यही हो, हैन। अब यसको योगदान के छ त? यहाँनिर के लेख्नुहोस् भने ब्याङ्किङ व्यवस्थापनमा यसको योगदान, ब्याङ्किङ व्यवस्थापनमा अथवा कृषि विकास ब्याङ्कमा वा राष्ट्रिय वाणिज्य ब्याङ्कमा जहाँ सोधे पनि ब्याङ्किङ व्यवस्थापनमा यसको योगदान अथवा यो सिद्धान्तको योगदान भनेर लेख्नुहोस्। Contributions of Taylor theory, Taylor's theory into banking management, into banking management. तपाईँले ब्याङ्किङ म्यानेजमेन्ट भने पनि, जे भने पनि, कृषि विकास ब्याङ्क भने पनि, नेपाल राष्ट्र ब्याङ्क भने पनि यसमा तपाईँले जान्नुपर्ने जति त यति नै हो, टेलरले के भनेका छन् भन्ने कुरा नै हो। सो यसको कन्ट्रिब्युसन्स के छ त त्यसो भए? Contributions of Taylor's principles into banking management.
यसलाई बुलेटमा तपाईँले यो जाँचमा क्वेसन आइसकेको चाहिँ छैन, तर जाँचमा यसलाई लेख्नु पर्यो भने बुलेटमा आन्सर लेख्नुपर्छ है। अब यसको कसरी आन्सर लेख्नुपर्छ म भनिदिन्छु। यो तपाईँले सिद्धान्तको योगदान जान्नु भएन भने नि, सिद्धान्तको बारेमा जान्नु भएन है, किन सिद्धान्त जहिले पनि एप्लाइड पाटो हेरिन्छ हैन। कुनै पनि थ्योरी त्यसै हावातालमा निकालेको हुँदैन नि त, त्यो थ्योरीको एप्लिकेसनको पाटो हेरिन्छ। थ्योरी बुझेको छ कि छैन भन्ने कुरा त्यसलाई एप्लाई गर्न सक्छ कि सक्दैन भन्ने कुरा हेरिन्छ। र म्यानेजर भनेको त एप्लिकेसनको पार्ट हो। म्यानेजर कुनै युनिभर्सिटीको प्रोफेसर होइन। म्यानेजर भनेको त्यहाँ गएर चाहिँ गेस्ट लेक्चर दिने होइन, थ्योरीहरू यस्तो हो भनेर भन्ने होइन। म्यानेजमेन्टले त त्यो प्रोफेसर्सहरूले निकालेको थ्योरीलाई कसरी मैले एप्लाई गर्छु र कहाँनिर एप्लाई गर्छु भन्ने कुरा चाहिँ म्यानेजर हो। सो कुशल व्यवस्थापक, चाहे तपाईँ individual manager, family manager, relationship manager, society manager र कन्ट्री म्यानेजर, जेसुकै म्यानेजर होस्, चाहे तपाईँ राज्य शक्तिको व्यवस्थापक होस् वा निजी सङ्गठनको व्यवस्थापक होस्, घरको व्यवस्थापक वा आफ्नो इन्डिभिजुअल व्यवस्थापक होस्, यो थ्योरीहरूको इन्फ्लुएन्स आफूमा राख्नुपर्छ। जस्तो एउटा सिद्धान्त छ टाइम एन्ड मोसन स्टडी। तपाईँ हामी पढ्दाखेरि टाइम एन्ड मोसन स्टडी लगाएनौँ भने, या किताब कापी ठिक ठिक ठाउँमा सुव्यवस्था गरेनौँ, ठिक ठाउँमा अर्गनाइज गरेनौँ भने, जे सामान लिन पनि पल्लो कोठा जानु पर्यो भने, अझ तपाईँ सम्झिनुहोस्, तपाईँ पढ्ने कोठा तपाईँको आफ्नो छ, अनि लिभिङ रुममा तपाईँले केही सामान छोड्नुभयो त, अनि लिभिङ रुममा चाहिँ फ्यामिलीका अरू मेम्बर चिल गरेर बसिरहेछन्, मुभी हेरेर पपकर्न खाएर बसिरहेछन् भने त्यहाँ उठेर गएर पानी लिएर आउँदाखेरि तपाईँले त्यो देखिसकेपछि पढ्न मन लाग्छ। अब त्यहीँ बस्ने, चिल्ड गर्ने, पपकर्न खाने, मुभी हेर्ने, त्यही होइन तपाईँको। भनेपछि टाइम एन्ड मोसनले कति धेरै पढाइलाई असर गरिरहेको छ, तपाईँले त्यसरी हेर्नु भएको छैन नि। सो म्यानेजमेन्टको थ्योरी मात्रै पढेर भएन कि त्यो थ्योरीलाई कहाँनिर एप्लाई गर्छु भन्ने कुरा त जान्नु पर्यो नि त। मार्क्सको कुरा गरौँला, अहिलेलाई थ्योरीको इन्साइट बुझ्ने प्रयास गर्नुहोस् ल। एउटा लेख्नुहोस् त अब यसमा, टेलरको समय तथा चाल अध्ययनले, टेलरको समय तथा चाल अध्ययनले, टेलर तथा चाल अध्ययनले ब्याङ्कमा कार्य स्तरीकरण गर्न, ब्याङ्कमा कार्य स्तरीकरण गर्न र न्यून दक्षता हटाउन सहयोग गरेको छ। न्यून दक्षता हटाउन सहयोग गरेको छ। न्यून दक्षता हटाउन सहयोग गरेको छ। टेलर इन्ट्रोड्युस्ड न्यून दक्षता हटाउन सहयोग गरेको छ। Taylor introduced time and motion studies. Taylor introduced time and motion studies to standardize task and elimination, to standardize task and eliminate deficiencies, eliminate deficiencies, eliminate deficiencies. ATM and digital banking follow this concept भनौँ न। ATM and digital banking follow this concept. ATM and digital banking follow this concept. Follow this concept. नेपालीमा पनि लेख्नु, एटिएम र डिजिटल ब्याङ्किङले यो अवधारणा पालना गरेका छन् भन्नुहोस्। एटिएम र डिजिटल ब्याङ्किङले यो अवधारणा पालना गरेका छन्। यो कस्तो भने धेरै मुभमेन्ट गर्नु नपर्ने, एक ठाउँमा सबै काम दिने हैन। टाइम एन्ड मोसन स्टडीले त्यो भन्छ, कामलाई स्तरीय बनाउने र डिफिसियन्सी, कामको डिफिसियन्सी हटाउने भन्छन्। सो त्यहाँनिर यसको एप्लाई भएको छ। सो दोस्रो लेख्नुहोस् अब, दोस्रो बुलेट, टेलरले वैज्ञानिक कार्य विभाजनमा, टेलर वैज्ञानिक कार्य विभाजनमा केन्द्रित भएका छन्। टेलर वैज्ञानिक कार्य विभाजनमा केन्द्रित भएका छन्, जसको आधारमा ब्याङ्कले टेलर नेपालीमा लेखिन्छ, टेलर कर्जा, टेलर कर्जा, टेलर कर्जा, ग्राहक सेवाका कामलाई विभाजन गरेको छ। ग्राहक सेवाको कामलाई विभाजन गरेको छ। Taylor focused on scientific work allocation.
Taylor focused on scientific work allocation, scientific work allocation. By applying this concept, bank designed Taylor Credit CSD, Taylor Credit CSD service, Taylor Credit CSD service, Taylor Credit CSD service. अब अर्को लेख्नुहोस्, टेलरले कार्य सम्पादनको आधारमा भुक्तानीलाई वकालत गरेका थिए। टेलरले कार्य सम्पादनमा आधारित भुक्तानीलाई वकालत गरेका थिए, जसलाई ब्याङ्कले मुख्य सूचकको आधारमा कार्य सम्पादन र पुरस्कार प्रणालीमा जोडेको छ। मुख्य सूचकको आधारमा कार्य सम्पादन र पुरस्कार प्रणालीमा जोडेको छ, पुरस्कार प्रणालीमा जोडेको छ। Taylor advocated incentive based pay structure. Taylor advocated incentive based pay structure, incentive based pay structure, incentive based pay structure, incentive based pay structure. Bank implemented performance linked incentive, PLI भन्छ, performance linked incentive and KPI based, KPI भनेको की पर्फर्मेन्स इन्डिकेटर है, key performance indicator based, KPI based reward system, KPI based reward system, KPI based reward system. अहिले ब्याङ्कले लक्ष्य राख्ने अनि लक्ष्यलाई लक्ष्य प्राप्ति भयो भने गोल प्राप्ति गर्छ नि, त्यो सबै टेलरको कन्ट्रिब्युसन हो। अर्को लेख्नुहोस्, टेलरले कर्मचारीको वैज्ञानिक छनौट र तालिमलाई प्राथमिकता दिएका थिए, तालिमलाई प्राथमिकता दिएका थिए। ब्याङ्कले वैज्ञानिक भर्ना पद्धति र नियमितको तालिम यसैको आधारमा सञ्चालन गर्दछ। वैज्ञानिक भर्ना पद्धति र नियमितको तालिम यसैको आधारमा सञ्चालन गर्दछ, यसैको आधारमा सञ्चालन गर्दछ। Taylor emphasized right selection and training, right selection and training, right selection and training. Bank adopts भनौँ न, bank adopts merit based recruitment, merit based recruitment and continuous training system, merit based recruitment and continuous training system, continuous training system. अब अर्को लेख्नुहोस्, टेलरले यान्त्रिकरण र स्वचालित कार्यप्रणालीको वकालत गरे, यान्त्रिकरण र स्वचालित कार्यप्रणालीको वकालत गरे। त्यसको आधारमा ब्याङ्कले मुख्य ब्याङ्किङ सफ्टवेयर CBS, मुख्य ब्याङ्किङ सफ्टवेयर मार्फत काम गर्दछ, मुख्य ब्याङ्किङ सफ्टवेयर मार्फत काम गर्दछ। Taylor advocated for mechanization, Taylor advocated for mechanization and automation in operation, mechanization and automation in operation, automation in operation. Bank implements core banking system CBS, core banking system CBS on the basis of this theory, on the basis of this theory, on the basis of this theory. अब अर्को लेख्नुहोस्, टेलरले एउटा लास्ट लेख्नुहोस् ल। अब टेलरले प्रणालीबद्ध कार्य प्रवाहको वकालत गरे, प्रणालीबद्ध कार्य प्रवाहको वकालत गरे, वकालत गरे, वकालत गरे, वकालत गरे, वकालत गरे, जसलाई ब्याङ्कले कल सेन्टर र च्याट बोर्डको माध्यमबाट, कल सेन्टर र च्याट बोर्ड कार्यान्वयन गरेर, कल सेन्टर र च्याट बोर्ड कार्यान्वयन गरेर, च्याटबोट प्रणाली लागू गरेर भनौँ न, च्याटबोट भनेको अहिलेको एआई को प्रणाली हो, च्याटबोट प्रणाली लागू गरेर ग्राहक सूचना प्रवाह गर्दछन्, ग्राहक सूचना प्रवाह गर्दछन्, ग्राहक सूचना प्रवाह गर्दछन्। Taylor advocated systematic workflow, bank implements call center and chatbot, call center and chatbot to convey information for customers, to convey information for customers, to convey information for customers. So यसको योगदान चाहिँ यसरी लेख्नु पर्यो है। आजलाई यति नै गरौँ। मुख्य कुरा के हो भने तयारीको दौरानमा तयारीको मार्ग आफैमा एकदमै रुचिपूर्ण छ। यो ब्रुटल मार्ग होइन, काँडै काँडा भएको मार्ग पनि होइन, यो एकदमै इन्ट्रेस्टिङ मार्ग हो। तर यसलाई इन्ट्रेस्टिङ बनाउनका लागि चाहिँ पढेरै हो। पढ्नु भएन भने एन्जाइटी बढ्छ, डिप्रेस्ड हुनुहुन्छ, नैराश्यता आउँछ, डर लाग्न थाल्छ, चिडचिडापन आउँछ, मुटु ढुक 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 भएर 150 पुग्छ। यो सबै कुरा ब्लडले प्रेसर बढाउँछ, ब्लडमा प्रेसर बढ्छ। यो सबै कुरा चाहिँ पढ्ने दौरानमा नपढेर, बस यति हो। सो यो सबै कुराको एउटै सल्युसन भनेको पढ्ने हो। That's it. There is no any shortcut, there is no any formula है। तयारीको दौरानमा आइसकेपछि तयारीलाई अगाडि बढाउने पढेर हो, सफलता प्राप्ति गर्ने पढेर हो, नैराश्यता हटाउने पढेर हो, ह्यान्डराइटिङ सुधार्ने पढेर लेखेर हो, र दिमागले बिर्सिन्छ पढेर लेखेर रिभाइज गरेर हो। So there is no any shortcut way, there is no any alternative way. कि मार्गमा आउँदै नआउनुहोस्, कि पाइपलाइनमा छिर्दै नछिर्नुहोस्। छिरिसकेपछि यो पाइपलाइनको यात्रालाई पनि इन्ट्रेस्टिङ बनाउनुहोस्, यो पाइपलाइनको यात्रालाई पनि तपाईँले एकदमै रुचिपूर्ण बनाएर लिएर जानुहोस्। शुभकामना छ। आगामी दिनमा तपाईँ यो हाम्रो प्लेटफर्मबाट भेटघाट भयो भने भेटघाट हुने नै छ, अदरवाइज कोही कोही बेलाको भेटघाटले पनि यहाँहरूलाई एउटा मार्ग प्रशस्त गर्नलाई आधार प्रदान गर्दछ। रविवारको दिन छ, सूर्यको आराधना गर्नुहोस्, सूर्य दाहिने बनाउनुहोस्, बिहान 5 बजे सूर्यको दर्शन, त्यस पछाडि सूर्यास्तसम्मको अध्ययन र मस्तको निन्द्रा, भोलिपल्ट उठ्ने र रेगुलरको सेड्युल, यसरी अगाडि बढ्नुहोला। Have a nice time, have a nice day. Thank you, bye bye, see you next time.